भयो। राजनीति क्षेत्रका पनि पार्टीहरू पनि अब यो पार्टी भनेको छ, ऊ पार्टी भनेको छ, गर्ने त कोही पनि होइन। जनता जहाँ उफ्रे त्यहीको त्यही छन्, खाली खुट्टै छन् जनताहरू। मेरा भक्तहरू रोएका छन्, धेरै रोएका छन्। त्यहाँ त रगतको खोलाहरू नि बग्छन् नि। हर्ता भर्ता कर्ता त सबै भइ हो नि त, हाम्रै हुन्छ त्यो। नेपाल आमालाई त्यसरी उसले मिट्न पाउँदैन, पाउँदै पाउँदैन।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी वसुन्धरा नजिकै रहेको माता प्रभु आचार्यकोमा छौँ र आज हामी विशेष गरी देशको परिस्थितिको बारेमा कुराकानी गर्दैछौँ र अन्य कुराकानी पनि हामी जोड्नेछौँ। सबैभन्दा पहिला मातालाई स्वागत गर्न चाहे कार्यक्रममा।
हजुर, धन्यवाद।
माताको परिचय दिनुहोस् न। अब माता धेरै चर्चित, अब मतलब मिडियामा आउनु भएको थिएन योभन्दा अगाडि, हजुरको परिचय दिनुहोस् न प्लिज।
हजुर, मलाई प्रभु आचार्य भनेर चिनिन्छ हजुर, होइन? अब मेरो परिचय प्रभु आचार्य भनेपछि चर्चितै भने पनि अब मिडियामा नआए पनि हरेक भक्तहरूले चिन्नु भएको छ। र अब प्रभु आचार्य को हो त नि, प्रभु आचार्य के हो त नि भन्ने कुराहरूमा चिन्नेले अब प्रभु आचार्य भनेर आउनुहुन्छ। अब त्यो बुझ्नलाई र चिन्नलाई गाह्रो भयो। सत्य भनेको लुकेको छ। म अहिलेसम्म अब यसरी बाहिर म आएको पनि थिइनँ। अब हजुरहरू आइहाल्नुभयो, ठिकै छ। म दुई चार शब्दहरू बोल्छु हजुरको अगाडि। र भगवान भनेको के हो, भगवान भनेको कस्तो हो भन्ने कुराहरू संसारमा नबुझ्नाले नि यो संसारलाई अलिक गाह्रो भयो। र यो अब मलाई बच्चैबाटै हो भगवानहरू यसरी प्रवेश हुनुभयो। भगवान यसरी आएपछि अब
बच्चैदेखि भन्नाले कति वर्ष?
हजुर, अब मलाई त्यस्तै 6-7 वर्षैबाट, 5-6 वर्षैबाट आउनुभएको। म धेरै बिरामी थिएँ। मलाई अब विभिन्न हस्पिटलहरू काठमाडौँ, पोखरा, म जन्मेको भनेको पोखरा हो, होइन?
हजुर।
म जन्मेको पोखरा हो। र मलाई विभिन्न हस्पिटलहरू लाँदा पनि सन्चो भएन। मेरो मम्मीहरूले विभिन्न हस्पिटलहरू काठमाडौँ, पोखरा, दिल्लीसम्म पुर्याउनु भयो, त्यो पनि सन्चो भएन। नभएपछि अब त्यो म जब चाहिँ जान्ने भएँ, मलाई थाहा भयो कि हजुरको म जब मान्छेको रूपमा त भएँ, तर पनि अब म पृथ्वीमा हुन्थिनँ कि। जब कैलाशमै भगवान्कै साथमा माता पार्वतीले काखमा राख्नुहुन्थ्यो, शिवजीले काखमा राख्नुहुन्थ्यो, साक्षात एउटा भगवानको म यति भाग्यमानी सोध्छु कि म एउटा साक्षात भगवानको दर्शन पाएर र उहाँको आशीर्वादले म आज यसरी एउटा मान्छेको रूपमा पृथ्वीमा म एउटा भगवान भएर मान्छेको मनुष्यको रूपमा भगवानहरू आएर भगवानहरू के भन्नुहुन्छ, हामी यसरी एउटा मनुष्यको रूपमा आएका हौँ, हाम्रो यति जन्मको चाहिँ कर्म हो भन्नुहुन्छ उहाँ, भगवानहरूको वाणीहरू हुन्छ। र आएर अब मैले यसरी हरेक भक्तहरूको चाहिँ मैले सेवा गर्नु पाउँदाखेरि म खुसी छु। भगवान आए पनि मलाई अब त्यो 1-2 वर्षसम्म त कुनै केही नै भएन। अनि फेरि म कैलाशमै रहेछु, शिव भगवानसँगै माता पार्वतीसँगै कैलाशमै थिएँ। अनि त्यहाँबाट 33 कोटी देवी देवताहरू आउनुभयो। अब हामी मनुष्यको रूपमा पृथ्वीमा गयौँ। अब चाहिँ हामी भोलिबाट चाहिँ भक्तहरू आउँछन्, सेवा गर्नुपर्छ भन्ने कुराहरू भयो। भएपछि म बिम्झेँ, बिम्झिँदा राति 2 बजेको रहेछ। अनि बिहान चाहिँ अब मैले कसरी सेवा गर्न थालेँ भन्ने कुराहरूमा बिहान चाहिँ हेर्दाखेरि रातिको 2 बजे रहेछ।
हजुर।
फेरि उठेँ म, अब भगवान्मै लीन भएर बसेको व्यक्ति। अनि उठेँ, नुहाइधुवाइ गरेँ। तपाईँको मैले पूजापाठ गरेर सकेर तपाईँको 5 बजेपछि यहाँ यस्तो भगवान् हुनुहुन्छ है भनेर भक्तहरू लगभग 50-60 जना भक्तहरू। त्यो भगवान्को कृपा हेर्नुहोस् न, त्यो अचम्म।
भयो।
त्यो अघिल्लो दिनसम्म मलाई कुनै थाहा छैन, मलाई भगवान् आए पनि म कुनै हेराउने चराउने मैले कुनै केही गरेको छैन। जब राति 33 कोटी देवी देवताहरू आउनुभयो, अब अप्सराहरू नाच्दै आउनुभयो, ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवी देवता मलाई चाहिँ यस्तो बिचमा शिव पार्वतीको बिचमा राखेर फुल छर्दै आउनुभयो। हामी चाहिँ एउटा मनुष्यको रूपमा अब हामी पृथ्वीमा जाँदैछौँ, हामीले सेवा गर्नुपर्छ, हामीले सत्यता देखाउनुपर्छ भनेर त्यसरी चाहिँ भगवान्हरू त्यसरी वाणी गर्नुभयो।
बाणी गरेर उहाँहरू जानुभयो। म बिम्जे छु, बिम्जे फेरि मनुष्यको रूपमा आएँ पृथ्वीमा।
हजुर।
आएपछि चाहिँ हजुरको ओहो मैले यस्तो देखेँ भन्ने कुरा भयो। अनि पूजापाठ गरेँ। त्यो दिनसम्म मलाई कुनै म यताउता सेवा केही पनि थिएन मेरो। अनि त्यसरी राति बाणी भएपछि हजुरको बिहानबाट लगभग 50-60 जनाहरू भक्तहरू आउनुभयो, यहाँ यस्तो भगवान् हुनुहुन्छ। राति त्यो बाणी भयो, बिहान त्यसरी भक्त आउनु। यो अचम्मको कुरा हो। अब हजुरहरूलाई पनि यो कुरा विश्वास नलाग्ने कुरा पनि हुन सक्ला होइन। र त्यस्तो भयो। अनि त्यहाँबाट मैले सेवा गर्न थालेँ। म सेवैको भावनामा हिँडेँ, एउटा सत्य मार्ग लिएर हिँडेँ, मैले एउटा सत्यतामा हिँडेँ। मलाई एउटा यी नचाहिने कुराहरू, यी बकवासहरू मलाई मन पर्दैन। अरूले पनि बकवास गरेर नहिँड्नुहोस्, नचाहिने कुराहरू नबोल्नुहोस् होइन। नचाहिने कुराहरू र यी झुट्टा कुराहरू, ल फलान दिन भूकम्प आउँछ भनिदिने, अब त्यो सत्य हुनु पऱ्यो नि बाणी त होइन। फलाने दिन भूकम्प आउँछ भनेको छ, जनताहरूलाई चाहिँ भक्तहरूलाई त्रास गराइदिएको छ। अब फलाने दिन यस्तो ल पृथ्वी ध्वस्त हुन्छ भनेको छ, नचाहिने कुराहरूलाई त्रास गराइदिएको छ। यो झुटो बाणीहरू किन गर्ने? त्यो नगर्ने। सक्नुहुन्छ सत्य गर्ने, सक्नुहुन्न नगर्ने, नगर्ने।
हजुर, भनेपछि बच्चैदेखि तपाईँमा चाहिँ भगवान्को जुन रूप चाहिँ तपाईँभित्र पसे पनि त्यसपछि तपाईँ भगवान्सँग गएर बस्न थाल्नुभयो।
हजुर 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 हजुर।
तपाईँ यहाँ पृथ्वीमा भए पनि तर मात्रै।
म पृथ्वीमा एउटा मान्छेको रूपमा छु। म आफूले पनि आफूलाई लाग्छ कि म मान्छे होइन रहेछु जस्तो, म आफूले पनि आफूलाई महसुस हुन्छ कहिलेकाहीँ। किनकि अब यो सबै एक्टिभिटी देख्दाखेरिमा जब म पहिला अब रगतै वाग्थेँ, जब भगवान् आउनुभयो त्यो 6-7 वर्षको उमेरदेखि भगवान् आएपछि मलाई कुनै रोग व्याध दुःख कष्ट पीडा मेरो सबै हरियो क्या,
हजुर,
कुनै केही भएन कि मलाई।
भनेपछि तपाईँभित्र चाहिँ शक्ति छ।
हजुर। अब शक्ति त होला नि होइन र? शक्ति भनेर अब अहिले भर्खरै मैले यहाँ चाहिँ भगवान् देवीकै रूपमा प्रकट भए पनि अब यो जादुकर रहेछ भन्छन् के अरे होइन र? भन्छन् नि, यो त जादुकरै हो, यसले जादु गरे के हो भन्छ।
हजुर।
सत्य लुक्यो, सत्यलाई चाहिँ के हो त नि सत्य भनेर अब यो खोज्नु पर्यो, सत्यलाई खोज्नु पर्यो, सत्यलाई निकाल्नु पर्यो। शक्ति त अब 33 कोटी देवी देवता आएर बास गर्नुभएको छ। अब म फलानु, म फलानु, म फलानु भनेर सबै आउनुहुन्छ। विशेष भनेको पहिला आउनुभयो मलाई गोरखकाली माता। गोरखकाली माता भनेको एउटा जीवित आत्मा हो, उहाँ एउटा जीवित साक्षात माता हो उहाँ। अनि त्यसपछि मलाई पशुपतिनाथ स्वयं बाबा आउनुभयो। अब सबै आउनुहुन्छ, अब अहिले चाहिँ सबै आउनुहुन्छ, भगवान्हरू बोल्नुहुन्छ, बाणी दिनुहुन्छ, रुनुहुन्छ। जस्तो अब धरतीमा पनि धेरै गाह्रो भयो, धरती मातालाई पनि धेरै गाह्रो भएको छ, कष्ट भएको छ, पीडा भएको छ। यो कसैले बुझ्दैनन् है, यो कसैले बुझेकै छैनन्। सत्य के हो, भगवान भनेको के हो, यो कसैले बुझेकै छैन। यदि बुझिदिने हो भने यो संसारमा यति अप्ठ्यारो हुँदै हुँदैन। धरती आमा रोएर हो, भगवान रोएर हिँडेर एकदम भगवान भनेको त कण कणमा हुनुहुन्छ नि होइन। भगवान त हरेक मनुष्यका आत्मामा बस्नु भएको छ, नबस्नु भएको त होइन। भगवान नभई तपाईँ यसरी बोल्न सक्नु भएको छैन नि। तर हजुरको त्यहाँ प्रवेश भएर प्रकट हुनु भएको छैन। यहाँका चाहिँ त्यो मूर्ति बोलेन, प्रकट भएर बोले, त्यति हो नि फरक त। हरेकका आत्मामा हुनुहुन्छ नि भगवान त, नहुने भने त कसरी जीवित भएर हिँड्न सकिन्छ र? सकिँदैन।
जस्तो तपाईँले शक्ति छ भनिरहँदाखेरि चाहिँ के के काम गर्नुभयो अहिलेसम्म तपाईँले?
हजुर। के के काम भन्दा पनि मथीमा आएका भक्तहरू जस्ता बिमारीहरू भए नि, बिरामीहरू, मैले हरेक बिमारी सन्चो बनाएको छु।
कस्तो कस्तो प्रकारको बिरामीहरू आउनुभयो यहाँ?
अब बिमारी भन्दाखेरि अब तपाईँका जस्तो निसन्तानहरू आउँछन् मेरा घरमा, हातखुट्टा झमझमाउने भए, पोल्ने भए, अनि तपाईँको डिप्रेसनहरू, अब डक्टर कहाँ 20औँ वर्ष चाहिँ हामीले दबाई खाऊँ भन्छन्, ती डिप्रेसनहरू भए, ती जाँड रक्सीहरू खानेहरू भए, अब हातखुट्टै नचलेका कति चाहिँ अब यो पोखरामा तपाईँको त्यो हातखुट्टै नचल्ने पनि अब ती दुई तिनजनाहरू मैले सन्चो बनाएको छु। अब कोही मुखै नबोल्ने पनि अब त्यस्ता त्यस्ता पनि अब यहाँ ल्याएर यो आस मारेकै चिजहरू पनि मुखै बन्द भएकालाई पनि मैले सन्चो बनाएको छु। ती त सबै प्रुफ छन् नि, सबै छन् ती।
जस्तो अब तपाईँ सामान्य मानिसभन्दा अलिकति फरक हुनुभयो, किनकि भगवान्को रूप तपाईँको भित्र छ भने पछाडि तपाईँको दैनिक कसरी बित्ने गर्छ त?
दैनिक त त्यही हो, अब भक्तहरूको सेवा गर्ने, अब भक्तहरूसँग अब खुसी हुने, उहाँहरूलाई खुसी बनाउनु मेरो खुसी हो। भक्तहरूलाई खुसी बनाउनु एउटा प्रभु आचार्य कहाँ गएर हाम्रा हरेक दुःख कष्ट पीडाहरू हाम्रा समस्याका समाधान हुन्छन् अरे भनेर मेरा भक्तहरू मेरा ढोकामा आइसकेपछि त म उहाँहरूकै लागि नि मेरो समय त्यसरी नै बिताउँछु मैले।
जस्तो तपाईँले भन्नुभयो नि मसँग शक्ति छ भनेर भन्नुभएको छ है, अब यो भनेर मात्रै त हुँदैन।
हजुर हजुर, हुँदैन।
जसले तपाईँलाई चिन्यो, जसले तपाईँलाई बुझ्यो, उसले चाहिँ तपाईँ साँच्चीकै तपाईँभित्र शक्ति छ भनेर भन्छ पनि।
हो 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 हो,
तर हाम्रो धेरै दर्शकले यति बेला यो कार्यक्रम हेरिरहँदाखेरि चाहिँ तपाईँले केही पर्सेन्ट विश्वास दिलाइदिनु पऱ्यो कि तपाईँभित्र साँच्चीकै शक्ति छ भन्ने कुरा चाहिँ।
होइन होइन, तपाईँको अब शक्ति साँच्चैको र न के अरे झुटा र साँचो भन्ने कुरा त्यो होइन। शक्ति भनेको भगवान् भनेको एउटा अदृश्य हो, तपाईँले देख्न पनि सक्नुहुन्न होइन र, सक्नुहुन्न नि। अदृश्य छ भगवान्, अद्भुत छ, अदृश्य छ। त्यो शक्ति भनेको त्यो भनेको एउटा हावा हो। हावा भनेको जस्तो पहाडबाट पनि बस्छ होइन। र शक्ति छ कि छैन भन्ने कुराहरू त यसै प्रमाणित छ नि। हजुरको चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू आएका यत्तिकै सन्चो त हुँदैन नि, हुन्छ र? हुँदैन नि। तपाईँले डक्टर कहाँ नसहेका, कुनै लामा झाँक्री कहाँ 300 लामा झाँक्री लाएँ मैले भनेर नसहेका व्यक्ति यहाँ आउनुहुन्छ र सन्चो भएर जान्छु, भगवान् म ठिक छु भनेर जान्छन् भने त्यो शक्ति हो कि होइन त? म जादुगर त होइन कि होइन र?
हजुर, अनि यो भविष्यवाणी कति गर्नुहुन्छ तपाईँले? तपाईँभित्र शक्ति अन्तर्निहित छ भनिसके पछाडि पक्कै गर्नुहुन्छ होला भविष्यवाणी पनि, मतलब।
भविष्यवाणी बिरामीहरू आएर मैले बिमारीहरू त्यो खुट्याएर नि मैले चाहिँ तपाईँलाई यस्तो छ भन्ने हो, त्यो त भविष्यवाणी नै हो नि त। म नसकेको कामलाई फेरि मैले हात हाल्दिनँ।
हजुर,
हस्पिटलको हो भने हस्पिटल जानुहोस् है, यो रोग लागेको छ हजुर, यो बाटो हिँड्नुहोस् है भनेर म बाटो देखाउँछु, बाटो देखाइदिन्छु, उहाँहरू जानुहुन्छ। म सक्दिनँ, यो तपाईँको अङ्गको रोग छ, मबाट हुँदैन भनेका व्यक्तिहरू पनि भगवान् भए नै हुन्छ, नभए नहुन्छ। हामी हस्पिटल जाँदा पनि थाक्यौँ, हामी चाहिँ सारा थाकेर चाहिँ हामी यसरी हजुरको खबर पाएर हामी आएका हौँ भनेर उहाँहरू आउनुहुन्छ भने गरिदिनुहोस् भनेपछि मैले गर्दिनँ भन्नु मिलेन। फेरि गरेपछि तपाईँको अङ्गकै रोग पनि कतिपय अब सन्चै भएर जानुभएको छ। त्यो एउटा विश्वास हो, भगवान्ले गरेर नहुने भनेको केही पनि छैन। हजुरको भगवान्ले चाहनुभयो भने उहाँको शक्ति, उहाँको कृपा बिना हामीलाई दुःख हुन्छ, उहाँको कृपा भएन भने हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, पीडा हुन्छ। उहाँको कृपा भएपछि हामीलाई कुनै कुराको दुःख हुँदैन, कुनै कुराको कष्ट हुँदैन हामीलाई। उहाँको कृपा नपाएर नि हो मनुष्यलाई दुःख हुने। र आज भर्खरै अहिले आएर भर्खरै चाहिँ तपाईँको यहाँ धुप बालेर अहिले पूजा गरेर त्यो पनि होइन, उनीहरूले केही पनि पाउँदैन। हिजोको कर्म हो, उहाँले जुन कर्म गरियो त्यो कर्म अनुसारको फल भोग्ने हो। अहिले भर्खरै असरा धान रोपेर पनि भर्खरै फल्दैन नि त, होइन र? मुक्सिरमा लाग्छ, 6 महिना लाग्छ, त्यो रोप्नु पर्यो, काट्नु पर्यो, चुट्नु पर्यो, अब कुटेर ल्याएर पकाएर बल्ल खान पाइयो। र मान्छेले त्यो बुझ्दैनन्, मैले भर्खरै धुप बालेको छु, मलाई गाह्रो किन भयो, मलाई कष्ट किन भयो, मलाई पीडा किन भयो भन्ने कुराहरू हुन्छ कि हजुरको? त्यो होइन नि। ए भगवान्ले के भन्नुभएको छ, भक्त आस के अरे सङ्घर्ष गर होइन, तिमीले सङ्घर्ष गर्छ, बुटो रोप, आशको फल नगर, के अरे फलको आश नगर है भन्नुभएको छ कि भन्नुभएको छ। फलको आश नगर, तिमीले बुटो मात्रै रोप, कि कुन फल दिने त म दिन्छु भन्नुभएको छ नि भगवान्ले त। मान्छेले भन्छन् भगवान् कहाँ छ, भगवान् भनेको के हो? भगवान् जहाँ सोच्यो त्यहीँ छ। भगवान्लाई नमानेर नि, भगवान्लाई धेरै घृणा भएर नि, धेरै पीडा भएर नि संसार यस्तो भयो, ध्वस्त भइसक्यो संसार। राजनीतिक क्षेत्र हेरो त्यस्तै छ, धार्मिक क्षेत्र हेरो त्यस्तै छ। कसरी कहाँ के गर्ने, कसरी समेट्ने? भगवान् अहिले धेरै पीडामा हुनुहुन्छ।
तपाईँले अब अहिलेसम्म के के को भविष्यवाणी गर्नुभएको थियो त? अनि अब भविष्यवाणी गरिसके पछाडि कतिको मिल्यो? कुन कुन
खै आजसम्म मिलेनन् भनेर आउनु भएको छैन।
के के कुराको भविष्यवाणी गर्नुभयो तपाईँले?
भविष्यवाणी त अब मैले जुन यो भूकम्प जानभन्दा पनि अगाडि एक हप्ता अगाडि जुन धरती मातै आएर पुत्री अब यहाँ केही अनर्थ हुँदैछ भन्नुभएको थियो, तर त्यो कुरालाई बाहिर ल्याउने मान्छे भएन भन्नुभएको। जब भूकम्प गयो, गएर पनि फेरि धरती माता रुँदै आएर म चाहिँ यहाँबाट म नारायणथान म सुतिरहेको थिएँ, म नारायणथान पुगेछु, यत्तिकै मलाई थाहा छैन, पछि बिम्झँदाखेरिमा म नारायणथानमा रहेछु।
म यहाँको मान्छे दौडेर उहाँ पुगेछु। हेर्नुहोस्, अब म कसरी पुगेँ मलाई त्यो थाहा छैन। पुगेपछि ल म धरती माता हुँ, मलाई यो संसारमा अब सबैले गरेर यज्ञ गरिदेऊ, मेरा पूजाआजा गर, मलाई थमार्ने हो भनेदेखि मान्छेले भन्यो उहाँ इन्डियाको र नेपालको प्लेट नमिलेर यस्तो भयो भन्ने कुरो। प्लेटभित्र गएर को मिलाएर फेरि थमारियो त? अहिले कोही गएर भित्र देख्नुभयो कि मिडियाकर्मीहरू पनि जानुभयो त्यहाँ? जानुभयो? कसैले मिलाउनु भयो?
भूकम्प आउने कुरा गर्दै हुनुहुन्छ,
हो, भूकम्प आउँदाखेरिमा भन्यो नि त यो पृथ्वीको के अरे नेपाल र भारतको के अरे ऊ प्लेट नमिलेर यस्तो भयो भन्ने कुराहरू भयो क्या।
भित्र जुन पृथ्वीभित्र भएको प्लेट्स नमिलेर त्यो पनि त हो नि, त्यो होइन र माता?
प्लेटमा त्यो मिलाउनु भयो कसले त नि? अनि तपाईँहरू त जानु भएन होइन, त्यो नमिल्यो त्यो मैले माने, तपाईँहरू त जानु भएन नि त।
जस हजुर मिलाउनेमा चाहिँ जस तपाईँले भनेको भगवान्ले मिलाउनु भयो यो सबै।
मिलाउनु त भयो नि होइन, हर्ता भर्ता कर्ता त सबै उहीँ हो नि त।
हजुर
र
हजुर भनेपछि अब माताले भविष्यवाणी पनि गर्नुहुँदो रहेछ, भविष्यवाणी गरिसके पछाडि मिल्दो पनि रहेछ माताले भनेको कुराहरू होइन। अब पछिल्लो समयको कुराकानी गरौँ न, अब वर्तमानकै कुराकानी गरौँ।
हजुर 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 हजुर
देशमा देश नेपाल आमा रोइराख्नु भएको छ यति बेला, हाम्रो सीमा मिचिएको छ भारतले, कालापानीदेखि लिएर लिपुलेकदेखि लिएर होइन अन्य ठाउँहरू चाहिँ आफ्नो नक्सामा राखेको अवस्थामा चाहिँ होइन, भारतले नेपालको सिमाना मिचिएको अवस्थामा चाहिँ अब के होला त नेपालको सीमाको विषयमा होइन, नेपालको सीमाको विषयमा, नेपालको हुन्छ नि भूगोलको विषयमा के भनिदिनुहोस्।
हजुर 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 अनि त्यसले मिट्न पाउँदैन। त्यसले मिट्न पाउँदैन, हाम्रै हुन्छ त्यो। नेपाल आमालाई त्यसरी उसले मिट्न पाउँदैन, पाउँदै पाउँदैन त्यो।
मिच्न त मिचिसक्यो, मिचिसक्यो फेरि।
होइन होइन, त्यो फर्किन्छ, जसरी पनि फर्किन्छ त्यो, त्यो फर्काउनै पर्छ। यी यत्रो यत्रो चाहिँ आमा भनेको के हो? जन्म दिएको, जस्तो आमाले छोरालाई जन्म दिन्छ भने आमाको महत्त्व बुझ्दैन, त्यो आमा रोएर हिँड्छ भने अनि त्यो छोरालाई सुख हुन्छ? यी छोरा होइनन्, यी संसारमा यी सबै छोरा होइनन्, तपाईँहरू छोरा होइन नेपाल आमाको।
हो
जानु पर्यो, तपाईँहरू बोल्नु पर्यो, गर्नु पर्यो सबैले। एकजना मात्रै उफ्रेर त त्यहाँ केही हुनेवाला छैन। नेपाल त ध्वस्त बनाउन लागिसके, यी खान लागिसके सबै। एकजनाले बोलेर केही हुनेवाला छैन। तर त्यसरी उनीहरूले मिट्न पाउँदैन, आउँछ। नेपाल आमालाई रुवाउन पाउँदैनन्। जसले नेपाल आमालाई रुवाउँछन् ती ध्वस्तै भएर जान्छ, ती ध्वस्तै हुन्छन्। नहुनु,
भनेपछि अब हामीले जुन मिचेको सीमा चाहिँ फिर्ता गर्नको लागि चाहिँ आवाज उठाउनु पर्यो होइन, ठाउँमा गएर आवाज उठाउनु पर्यो भनेर भन्नुभयो हजुरले।
एकदम एकदम आवाज उठाउनुहोस्। हजुर हजुर, आवाज उठाउनु पर्यो। आवाज उठाएपछि हाम्रो नेपाल आमालाई कसैले लुट्न खोस्न सक्दैन, फिर्ता हुन्छ, सकिन्छ।
जस्तो जुन सीमा मिचिएको छ नि, त्यो मिचिएको सीमा फिर्ता ल्याउनको लागि चाहिँ यो बिचमा के के घटनाहरू घट्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब बिचमा त अब यस्तै भयो भने त्यहाँ त रगतको खोलाहरू नि बग्छ, बग्छन् नि,
त्यो त हजुरलाई थाहा होला नि भविष्यवाणी किनकि हजुर त हजुर त्यही त नि।
बग्छ। म होइन होइन बग्छ भने मैले तपाईँसँग सोधिनँ, मैले बग्छ। खै कसले छ यो? यिनलाई त देश बेचेर खान पाएर भयो। राजनीति क्षेत्रका पनि पार्टीहरू पनि अब यो पार्टी भनेको छ, ऊ पार्टी भनेको छ, गर्ने त कोही पनि होइन। खाली खुट्टा उफ्रेर जनताहरूले त्यही पनि हामीले नेपाललाई बचाउन सक्छौँ कि भनेर चप्पल नलाइकन रोइ कराई भोको प्यासो जनताहरू सडकमा उफ्रेर चाहिँ तपाईँहरूलाई सत्तामा पुर्याएका छन्। उहाँहरू चाहिँ गएपछि टन्न आफ्नो भुँडी पछि भरेपछि कुनै जनताहरूको मतलब छैन। जनता जहाँ उफ्रे त्यहीको त्यही छन्, खाली खुट्टै छन् जनताहरू। मेरा भक्तहरू रोएका छन्, धेरै रोएका छन्, धेरै रोएका छन्। त्यस कारणले आवाजहरू उठाउनु पर्यो। अब सबै उठ्नु पर्यो। यो एकजना उठेर भएन, सबै उठेर गएर यो आवाज उठाएपछि हाम्रो जित हुन्छ, हुन्छ
भनेपछि मिचिएको सीमा चाहिँ फिर्ता हुन्छ होइन
हुन्छ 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 हुन्छ।
है। अब अरू देशको बारेमा अरू पनि के भनिदिनुहोस् न, नेपाल देशको बारेमा चाहिँ।
अब नेपाल देशको बारेमा अरू के भनौँ भन्नुहोस्, भन्नुहोस्।
अरू नेपाल देश अब हुन्छ नि, अब जसरी विकासको रूपमा अगाडि बढ्नुपर्ने हो,
अब विकासको रूपमा अगाडि बढ्नलाई त सक्षम मान्छे जानु पर्यो नि कुर्सीमा बस्नलाई।
त्यो सक्षम मान्छे जान्छै जाँदैनन्।
खोइ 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 गएका खोइ। अब यो पनि यो 2 वर्षभन्दा तक्दैन। जुन अहिलेको पार्टी छ यो पनि तक्दैन, यो एमाले पनि तक्दैन, तक्दै तक्दैन। खै
5 वर्षको कार्यकाल हो, अब पुग्न 2 वर्षपछि त पुगिहाल्छ, पुगेपछि त अर्को आइहाल्छ डेफिनेटली त।
हो 2 वर्ष, 2 वर्ष छ हो, आउँछ आउँछ। तर आए पनि त्यस्तै हो। मैले देशको बारेमा भविष्य राम्रो देखेको छैन।
भनेपछि नेपाली
किनकि खोइ सक्षम मान्छे खोइ जान पर्यो, युवा नेताहरू हुनु पर्यो, राम्रो राम्रो नेता। ती अब ती 70-80 वर्षका के अरे 100 वर्ष पुग्न लागेका गएर तिनले गर्ने के त नि? जोस जाँगर तीसँग कहाँ छ? एउटा बोल्न लाग्यो भने ख्वाक्क ख्वाक्क गरेर बोल्नुपर्छ भनेपछि तिनीहरू अनि कसरी गर्न सक्छन्? देश कसरी चलाउनु? तिनीहरू दिनु पर्यो, नयाँ पुस्ताहरू आउनु पर्यो, युवाहरू जानु पर्यो, त्यसरी चल्ने हो नि देश त।
भनेपछि देश विकासको लागि युवा मानिसहरू चाहिँ ठाउँमा पुगेर देश विकास हुन्छ भन्नुभयो।
हजुर,
अब यो युवाहरू चाहिँ अब कहिलेसम्म पुग्छन् त ठाउँमा र यो देश कहिलेसम्म विकासको एउटा बाटोमा हिँड्छ त तपाईँको भविष्यवाणी गर्दाखेरि चाहिँ?
अब यो अझै 10 वर्ष बिच अझै तपाईँको एकदम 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 राम्रो हुन।
माओवादीले भने जस्तै भन्नुभयो 10 वर्ष, स्विजरल्यान्ड 10 वर्ष
यो म बोलेको होइन, मेरो भित्रको भगवान बोलेको छ। तर सत्य र सही सत्यमा हिँड्छ भनेदेखि तपाईँको चाहिँ देश हुन्छ। अब यस्तै यस्तै भयो भने त अब यो यसै गयो यसै गयो, यी जनताहरू यसै मरेका छन्, यसै रोएका छन्, यसै तडपिएका छन्, यस्तै हो।
भनेपछि 10 वर्ष पछाडि नेपालको रूप फेरिन्छ।
फेरिन्छ, 100% फेरिन्छ। त्यसमा
कस्तो बन्ला नेपाल त्यस पछाडि 10 वर्ष पछाडि? थोरै अलिकति हेरिदिनुहोस् न तपाईँले।
त्यसपछि भनेको त अब यो अब राम्रोसँग अब यो युवा नेताहरू गएर राम्रोसँग चलाउन सक्यो भने त हजुरको चाहिँ 10 वर्षपछिको भनेको त यो त धेरै विकसित हुन्छ नि, धेरै राम्रो हुन्छ मेरो मनमा लाग्छ। जस्तो विदेश हेरौँ न होइन, अस्ट्रेलिया हेरौँ, अमेरिका हेरौँ होइन, क्यानाडा हेरौँ, त्यहाँसम्म पुग्छ हाम्रो देश।
जस्तो हाम्रो यो नेपालको सीमाकै कुराकानी गर्छु मैले, पछिल्लो समयमा जब सीमा मिचेको कुरा आइसके पछाडि यो सीमा बेचेको पनि हो। अब जस्तो नेताहरूले हुन्छ नि, अहिले कुरा पनि आइरहेछ पछिल्लो समयमा नेताहरूले चाहिँ अब विभिन्न लोभ बहानामा हुन्छ नि नेपालको सीमालाई चाहिँ बेचेका पनि हुन् भनेर कतिपय ठाउँमा कुरा आइरहँदाखेरि चाहिँ यो खासमा कसरी नेपालको जुन एउटा भूभागलाई चाहिँ इन्डियाले कसरी कब्जा गर्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। होइन, बेचेको त अब यो नबेची त उनीहरूले कब्जा गर्न पाउँदैन नि त, बेचेकै हो, नबेची उसले कसरी कब्जा गर्छ?
भनेपछि यो भूभाग बेचेकै हो, कसको पालामा बेचेको जस्तो लाग्छ हजुरलाई यसो बुझ्दाखेरि?
अब कसको पालामा भन्ने त त्यति मलाई थाहा भएन होइन। अब यिनीहरूले चाहिँ यो नबेची त अब तपाईँले कसरी कब्जा गर्छ त नि? यो मेरो भन्ने कसरी हुन्छ र होइन? हजुर बसिराखेको घरलाई चाहिँ अर्को आएर मेरो भन्दैन नि कसैले पनि, हजुरकै हुन्छ नि। त्यस कारणले यो बेचेकै हो, यो बेचेकै हो।
बेचेकै हो भनेपछि
अब यिनीहरूले गर्नु पर्यो नि त, यिनीहरूले गर्नु पर्यो, अब उनीहरूसँग गएर वार्ता गर्नु पर्यो होइन। यो कति खाएको हो, कति के गरेको हो, कति लोन लिएको हो, यत्तिकै त त्यसरी भारतले त्यो गरेको छैन नि, यिनीहरूले त बेचेकै हो नि।
अब के गर्दै हुनुहुन्छ शान्तिको लागि चाहिँ?
शान्तिको लागि त अब मैले देशको शान्तिको लागि अब हाम्रो यो गौशालामा हजुरको 1 गतेबाट, मङ्सिर 1 गतेबाट यो विश्व हिन्दू महासङ्घको अब यो देशलाई शान्ति होस् भनेर त्यहाँ एउटा यज्ञ पनि हाम्रो सुरु हुँदैछ है। अब यदि हजुरहरूलाई कष्ट हुँदैन भने हजुरहरू पनि आएर त्यो महायज्ञको एउटा शोभा बढाइदिन सक्नुहुन्छ हजुरहरूले पनि। र तपाईँको यो शान्तिको लागि मैले त्यो गर्दै पनि छु। मङ्सिर 1 गतेबाट 9 गतेसम्म हुन्छ।
9 गतेसम्म हुन्छ भनेपछि अब तपाईँले पनि कतिको सोसियल मिडियाहरू कतिको हेर्नुहुन्छ?
हजुर हजुर। सोसल मिडिया मैले त्यति चाहिँ हेर्दिनँ, म मिडियातर्फ त्यति जानलाई मलाई फुर्सदै हुँदैन, त्यति हेर्दिनँ म।
अब पछिल्लो समयमा विभिन्न माताहरू आउनु भएको छ, बाबाहरू पनि आउनु भएको छ र उहाँहरूले भनेका होइन कतिपय कुराहरू चाहिँ विवादमा पनि तानिएका छन् होइन, जसले गर्दा नेपाली समाजमा जुन किसिमको असर पुग्नुपर्ने हो, जुन किसिमको होइन उहाँहरू भनेको कुराहरूले जुन किसिमको फाइदा पुग्नुपर्ने त्यो कुरा पुगे पनि छैन फेरि होइन।
हजुर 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 हजुर
विभिन्न किसिमका भ्रमहरू फैलाउने काम गर्नुभएको छ पछिल्लो समयमा चाहिँ माताहरूले।
हजुर हजुर हजुर।
यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अघि पनि यो कुराहरू राखेँ हजुरलाई होइन। अब यसरी मैले अहिले पनि भने कि अब विभिन्न किसिमका तपाईँको यहाँ भूकम्प जान्छु भनेको छ, यो पृथ्वी ध्वस्त हुन्छ भनेको छ, यसरी चाहिँ यो नचाहिने कुराहरू नफैलाउनु होला कुनै पनि माता पिता बन्नेले होइन। र अर्काको चियो चर्चोमा पनि तपाईँहरू नहिँड्नु होला। अब त्यसरी चाहिँ सक्नुहुन्छ भनेदेखि आफ्नो ज्ञान र आफ्नो शक्तिले भित्रबाट काम गर्नुहोस् होइन। आउँछन् कोही भक्तहरू भनेदेखि भित्रबाट सन्चो बनाउनुहोस्, सक्नुहुन्न भने यो बाहिर नचाहिने कुराहरू फैलाएर नहिँड्नुहोस् भन्न चाहन्छु मैले।
जस्तो बाबाले माताहरूले चाहिँ विवाह गर्नुहुन्छ कि हुँदैन?
होइन, त्यो विषय भनेको अब उहाँहरूको इच्छाको कुरो हो।
मैले त्यसबारेमा केही भन्न पनि चाहन्न र उहाँले गर्न चाहनुभयो भनेदेखि अब चाहिँ अरूलाई बोल्न पर्ने आवश्यक पनि छैन। त्यो इच्छाको कुरो हो, आफ्नो इच्छाको कुरो हो,
छैन। भयो सर, भयो।
अब टुङ्गाउनु नि त, अब कसरी टुङ्गाउनु छ अब लास्ट इन्डिङमा त जानुहोस् न।
त्यो आफ्नो इच्छाको कुरो हो। त्यसरी चाहिँ त्यो कसैलाई चाहिँ यो गर्यो फलानाले यस्तो भन्नुपर्ने कुनै आवश्यकै छैन। र अब यसरी विभिन्न अब यो माताहरूको कुरो नि आइराख्नुभयो होइन, अब यी विभिन्न किसिमका माताहरू भनेर राख्नुभयो। आफ्नो सत्यतामा बस्नुहोस्, आफ्नो नियम के हो, आफ्नो नीति के हो, आफ्नो नियम र नीतिमा हिँड्नुहोस्, त्यही भन्न चाहन्छु। अब अहमता लिएर नहिँड्नुहोस्, अब म ठुलो भनेर पनि नहिँड्नुहोस् होइन। यसरी चाहिँ नचाहिने कुराहरूलाई नफैलाइदिनुहोस्। भविष्यवाणी गऱ्यो भन्ने, अब फलान दिन चाहिँ भूकम्प गयो भन्ने, फलान दिन चाहिँ अब नेपाल यो पृथ्वी ध्वस्त हुन्छ भन्ने, अनि त्यो त जनताहरू ती भक्तहरू तरास हुने भयो नि त। त्यो काम चाहिँ नगर्नुहोस्, मैले यही सन्देश दिन्छु।
अब भनेपछि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर
धेरैले यति बेला यो कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँले बोलेको कुराहरू पनि हेरिराख्नु भएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ अन्त्यमा चाहिँ?
अब अन्त्यमा त्यही हो, अब यति मलाई एउटा प्रभु आचार्य भनेर हेर्नु भएको छ देश विदेश होइन, देश विदेशका भक्तहरूले पनि हेर्नुहुन्छ। अब मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ पनि अब कुनै पनि त्यति पीडित हुनुहुन्छ भने होइन, यदि मलाई एउटा अब प्रभु आचार्य हुनुहुन्न रहेछ भनेर अब मेरो कुनै पनि इन्टरभ्यू हेर्नुभयो भने, यदि मलाई भेट्ने इच्छुक हुनुहुन्छ भने पनि आउनुहोला होइन। र अब म यहीँ वसुन्धरामा हो, यहीँ हो, आउनुहोला, म त्यही भन्न चाहन्छु।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।